एउटा सुन्दर गाउँ, हरियाली जंगल, खेतका डाँडा, बिहान बेलुकी टिनटिन आवाजमा गुन्जिने घन्टी अनि गाउँलेहरूको आत्मीयता। यही गाउँमै हुर्केको थियो पल। बाल्यकालदेखि नै ऊ केही फरक थियो। उमेरका अरू साथीहरू झैँ केवल खेलमा रमाउने मात्र होइन, किताब र सपना दुवैमा उसको ध्यान हुन्थ्यो। उसको आँखा सधैँ टाढा क्षितिजमा टिकिरहन्थ्यो, मानव भविष्य त्यही कतै लुकेको छ। पलको बुबा एक सामान्य किसान थिए। परिवारमा आर्थिक अवस्था बलियो थिएन, तर बुबा आमाले शिक्षा भने कहिले काटछाँट गरेनन्। पलले दशौं पास गरेर सहरतिर पढ्न जाने सोच बनाएको थियो। गाउँका धेरै साथीहरू त कामको खोजीमा विदेशतिर लागिसकेका थिए, तर पलले भने पढाइ नै मेरो बाटो हो भनेर विश्वास राखेको थियो। त्यसै बेला उसको जीवनमा प्रवेश गर्छिन् नम्रता। नम्रता त्यही गाउँकै अर्का परिवारकी छोरी, तर उनको बाल्यकाल भने सहरमा बितेको थियो। बाबुको जागिरका कारण उनी काठमाडौँमा पढ्दै हुर्केकी थिइन्, तर उच्च माध्यमिक पास गरेपछि परिवार गाउँ फर्किएको थियो। सुरुमा गाउँको वातावरण उनलाई अनौठो लाग्यो, न त ठूला सडक, न त ठूला पसल। तर बिस्तारै गाउँकै हावा, मेलापात, सरल जीवनशैलीमा उनी पनि मिसिँदै गइन्। पल र नम्रताको पहिलो भेट गाउँकै पुस्तकालयमा भएको थियो। पुस्तकालय भन्नासाथ ठूलो भवन होइन, गाउँको मावि स्कुलमा एउटा सानो कोठा, जहाँ पुराना नयाँ किताबहरू राखिएका थिए। पल त्यहाँ नियमित जाने गर्थ्यो। कहिले नयाँ उपन्यास पढ्थ्यो, कहिले करियर गाइड। नम्रता पनि त्यही किताब लिन आएकी थिइन्। उनले पहिलो पटक पललाई देख्दा उसको गहिरो ध्यान र किताबमा हराएको अनुहार देखेर मुस्कान रोक्न सकेनन्। "तपाईँलाई त किताबसँग प्रेम रहेछ जस्तो छ," नम्रताले हल्का मजाक गर्दै भनिन्। पलले हतारी नै किताब बन्द गर्यो, हल्का सङ्कुचिएर हाँस्यो। "हो, किताबले त धोका दिँदैन जस्तो लाग्छ।" त्यो वाक्य सुनेर नम्रता झन चकित भइन्। उनलाई लाग्यो, यस गाउँको केटा त साँच्चै फरक छ। धेरै दिनसम्म उनीहरूबीच केवल किताब, पढाइ, भविष्यका सपनाको कुरा चलिरह्यो। नम्रताले आफ्नो सपना बाँडिन्। उनी भविष्यमा नर्स बन्न चाहन्थिन्। "मलाई अरूको सेवा गर्न मनपर्छ, खास गरी बिरामीलाई। त्यो काममा आत्मसन्तोष हुन्छ," उनले भनिन्। पलले आफ्नो कुरा प्रस्ट्यायो। "म शिक्षक बन्न चाहन्छु। किताब पढाउने मात्र होइन, गाउँका बालबालिकालाई सपनातिर धकेल्ने शिक्षक। किनभने यहाँका धेरैले पढाइ छोडेर विदेश जान्छन्, तर पढाइले पनि भविष्य बनाउन सकिन्छ भनेर देखाउन मन छ।" दुवैका सपनामा फरक भए पनि उद्देश्य एउटै, अरूको जीवनमा सकारात्मक असर पुर्याउने। त्यही साझा उद्देश्यले उनीहरू नजिकिँदै लगे। गाउँमा मेलापात, तीज, दसैँ, माघे सङ्क्रान्ति जस्ता चाडपर्व आउँदा उनीहरू सँगै रमाइलो गर्थे। पल नम्रतालाई धान काट्न सिकाउँथ्यो। नम्रता भने पललाई मिठा सहरका परिकार बनाउन सिकाउँथिन्। गाउँले चुपचाप उनीहरूलाई हेर्थे र मुस्कुराउँथे। यो त दुवै एकअर्काको लागि बनेका जस्ता छन् भन्ने कानाफुसी सुरु भएको थियो। दिन प्रतिदिन पल र नम्रता नजिकिँदै गए, तर उनीहरूको प्रेम कुनै फिल्मी शैलीको थिएन, न त फुलको गुच्छा, न त गहना। बरु एक अर्कालाई सुन्ने, बुझ्ने, सपनामा साथ दिने। राति चन्द्रमाको उज्यालोमा उनीहरू खेतको डिलमा बस्दै भविष्यको कुरा गर्थे। "पल, के तिमीलाई लाग्छ हाम्रो सपनाले हामीलाई टाढा पार्छ?" नम्रताले सोध्थिन्। पल मुस्कुराउँथ्यो। "सपना टाढा लैजान होइन, अझ नजिक ल्याउन हुन्छ। यदि हाम्रो प्रेम साँच्चै छ भने हरेक सङ्घर्षले हामीलाई बलियो बनाउँछ।" त्यो उत्तर सुनेर नम्रताले आँसु भिजाउँदै भन्थिन्, "पल, त्यही कारणले म तिमीलाई मन पराउँछु। पल, तिमी सधैँ आशा देखाउँछौ। तर जीवन त केवल फूल मात्र होइन, काँडाले भरिएको बाटो पनि हो।" पलको परिवारमा आर्थिक अवस्था कमजोर थियो। विदेश जाने साथीहरूले गाउँमै घर बनाएर पैसा कमाउँदै गर्दा पल भने पढाइलाई अँगाल्ने अठोटमा अडिग रह्यो। तर पढाइको लागि खर्च कहाँबाट ल्याउने, यही प्रश्न उसलाई रातभर जागा बस्न बाध्य पार्थ्यो। नम्रतालाई यो कुरा थाहा थियो। उनी भन्थिन्, "पल, यदि तिमी सहर जान चाहन्छौ भने म पनि केही गर्छु। काम गरे भए पनि तिम्रो साथ दिन्छु।" तर पल नम्रतालाई दुःख दिन चाहन्थेन। "तिमी आफ्नो पढाइमा ध्यान दिऊ, म आफै केही न केही बाटो निकाल्छु," उसले जवाफ दियो। यत्तिकैमा गाउँमै अर्को चुनौती आयो, नम्रताको परिवार। उनका बुबा आमा पलसँगको नजिकता देख्थे र चिन्तित हुन्थे। "नम्रता, पल राम्रो केटा हो, तर उसको भविष्य के हो? हाम्रो छोरीले सहरतिर पढ्नुपर्छ, ठूला सपनामा जानुपर्छ। गाउँको सामान्य केटासँग समय खर्च गरेर के हुन्छ?" यो वाक्य सुन्दा नम्रताको मन भत्किन्थ्यो। तर उनले पल्टिएर भनेकी थिइन्, मलाई पलसँगै रहँदा शान्ति मिल्छ। उसको सङ्घर्षमै मेरो भरोसा छ। एक दिन पल र नम्रता पुस्तकालयमै भेट भए। पलको अनुहार गम्भीर थियो। नम्रता, म अब सहर पढ्न जान्छु, तर यहाँबाट टाढा हुँदा हाम्रो सम्बन्धमा परीक्षा आउन सक्छ। म चाहन्छु तिमी बलियो बनौ। चाहे परिस्थिति जे होस्, म तिमीलाई कहिल्यै छोड्दिन। नम्रतालाई आँसु रोक्न गाह्रो भयो, तर उनले मुस्कुराउँदै हात समातिन्। पल, हाम्रो प्रेमलाई समय र दूरीले होइन, विश्वासले बाँध्छ। तिमी सपनाको बाटोमा अघि बढ, म तिम्रो प्रतीक्षा गर्नेछु। त्यो दिनदेखि उनीहरूको सम्बन्ध अझ गहिरो बन्यो। दुवैले मनमा नै कसम खाए, सङ्घर्षको जुनसुकै पाटोमा पुगे पनि हामीले एक अर्कालाई कहिल्यै छोड्ने छैनौँ। पलको सहर यात्रा सुरु भयो। गाउँको साँगुरो बाटो, धानबारी, काखीमा खेलेका साथी अनि नम्रताको मुस्कान, यी सबैलाई मनभित्र गहिरो पारेर ऊ काठमाडौँतिर लाग्यो। बसको झ्यालबाट हावाले उसको अनुहार छोइदिँदा मनमा मिश्रित भावनाले स्थान लिएको थियो। उत्साह पनि, चिन्ता पनि। नयाँ बाटो सुरु हुन्छ, तर नम्रतालाई टाढा छाडेर कसरी? उसले मनमनै सोध्यो। काठमाडौँमा पलले पढाइसँगै पार्ट टाइम काम खोज्यो। दिनमा पढाइ, बेलुकी होटेलमा वेटरको काम। थकाई, दौडधुप, तर उसको आँखामा अझै सपना बलिरहेको थियो। तर सहरको जीवन सजिलो थिएन। होटेलको सानो कोठामा साथीहरूसँग बसेर पढाइ गर्नुपर्ने, बिहान चाँडै उठेर काममा जानुपर्ने। धेरैजसो समय ऊ नम्रतालाई सम्झन्थ्यो। कहिलेकाहीँ मोबाइलको ब्यालेन्स सकिँदा ऊ फोन गर्न सक्दिनथ्यो। नम्रता भने गाउँमा प्रतीक्षा गर्थिन्। आज पनि पलले फोन गरेन। के ऊ व्यस्त भयो होला वा मलाई बिर्सिँदै त छैन? तर तुरुन्तै आफूलाई सम्झाउँथिन्, पल त्यस्तो होइन, ऊ सङ्घर्ष गर्दैछ, मलाई भविष्य दिन, म धैर्य गर्छु। मोबाइल महँगो हुन्थ्यो, इन्टरनेट सस्तो थिएन। त्यसैले पल र नम्रताले पुरानो शैली रोजे, पत्र। प्रत्येक महिनाको अन्त्यतिर पल नम्रतालाई लामो पत्र लेख्थ्यो। नम्रता, सहर ठुलो छ, तर मनमा तिम्रो ठाउँ झन ठुलो छ। म थाक्दा तिम्रो मुस्कान सम्झन्छु। तिमीले भनेझैँ धैर्य गर्न सक्यौ भने भविष्यमा हामी दुवैको संसार फरक हुनेछ। नम्रता पनि पत्रमा आफ्ना भावना पोखिन्थिन्। पल, तिमी नभएर गाउँ सुनसान लाग्छ, तर तिमी सङ्घर्ष गर्दैछौ भन्ने सोच्दा म गर्व गर्छु। कहिलेकाहीँ छतमा बसेर तारा हेर्छु र विश्वास गर्छु, त्यही तारा तिमीले पनि देखिरहेको छौ। यी पत्रहरूले दुवैलाई टाढा हुँदाहुँदै पनि नजिक बनाइराख्थे। तर जीवन सधैँ केवल प्रेमकै गीत गाउने थिएन। पलको पढाइमा खर्च बढ्दै गयो। कामले शरीर थकाइ थप्थ्यो, पढ्न सक्ने समय घट्थ्यो। कहिलेकाहीँ ऊ निराश हुन्थ्यो। के म यो बाटोमा सक्षम छु? नम्रतालाई भविष्य दिन्छु भनेर वाचा गरेको छु, तर कहिलेकाहीँ लाग्छ सपना भनेको केवल धुन्दो मात्र हो। त्यस्तो बेला ऊ नम्रताको पत्र पढ्थ्यो। पत्रका शब्दहरू उसलाई ऊर्जा दिन्थे। पल, तिमी बलियो छौ। तिमीलाई थाहा छैन, तिम्रो सङ्घर्षकै कारण म पनि पढाइमा अझै मेहनत गर्छु। यस्ता वाक्यहरूले पललाई फेरि उठाउँथे। यसैबीच गाउँमा नम्रताको जीवन पनि सरल थिएन। बुबा आमाले अझै उनलाई पलसँगको सम्बन्धमा समर्थन देखाएका थिएनन्। हामी छोरीलाई पढाउन चाहन्छौँ, तर पलसँग त भविष्य अन्ध्यारो जस्तो देखिन्छ, भन्थे बुबाले। नम्रता बुबाआमाको सम्मान गर्थिन्, तर हृदयमा भने उनी दृढ थिइन्। पलसँग भविष्य अन्ध्यारो होइन, उज्यालो हुन्छ, किनभने ऊ इमान्दार छ। साँचो प्रेम र सङ्घर्षले असम्भवलाई सम्भव बनाउँछ। यस्तै समयमा गाउँमा अर्को प्रस्ताव आयो। नम्रतालाई सहरको ठूलो व्यवसायी परिवारले विवाह प्रस्ताव पठाएको थियो। परिवारमा हल्ला चल्यो, यो अवसर छोड्नु हुँदैन। नम्रता मौन भइन्। उनको मनमा केवल पलको अनुहार थियो, तर परिवारको दबाव दिनदिनै बढ्दै गयो। पललाई यसबारे थाहा थिएन। तर एक दिन नम्रताले पत्रमा लेखिन्, पल, कहिलेकाहीँ लाग्छ संसार हाम्रो विरुद्धमा छ, तर म तिमीलाई छोड्दिनँ। तिमी बाचा गर कि तिमी पनि मलाई कहिल्यै छोड्दैनौ। पत्र पढ्दा पलको आँखा रसाए। उसले तुरुन्तै जवाफ लेख्यो, नम्रता, जीवन जहाँ लैजाओस्, तिमी मेरो प्राण हो। म सङ्घर्ष गर्न सक्छु, तर तिमीलाई छोड्न सक्दिनँ। एक वर्षपछि दशैंको अवसरमा पल गाउँ फर्कियो। गाउँमा उसलाई देखेर सबै अचम्मित भए। ऊ अलि दुब्लिएको थियो, तर आँखामा नयाँ आत्मविश्वास देखिन्थ्यो। नम्रतालाई भेट्दा उनीहरूको आँखा आपसमा बोलिरहेका जस्ता लाग्थे। गाउँको मेलामा उनीहरू सँगै घुमे। नम्रताले भनेकी थिइन्, पल, तिमी टाढा हुँदा मेरो मन धेरै तडपिन्छ।
तर तिमीलाई देख्दा लाग्छ हामीलाई कुनै शक्तिले अलग गर्न सक्दैन। पलले नम्रताको हात समात्दै भन्यो, म अझै लामो बाटोमा छु, तर तिमी मेरो साथमा हुँदा भने हरेक काँडा फूल जस्तो हुन्छ। दशैं सकिएपछि पल पुनः सहर फर्क्यो। यसपटक ऊ अझै दृढ थियो। ऊ पढाइमा मात्र नभई लेखन र सामाजिक काममा पनि सक्रिय हुन थाल्यो। उसको उद्देश्य थियो, सपना केवल आफ्नो लागि होइन, समाजको लागि पनि। नम्रताले गाउँमै पढाइ जारी राखिन्। उनको मनमा एउटै कुरा थियो, हामी दुई फरक बाटोमा हिँडिरहेका छौँ, तर हाम्रो लक्ष्य एउटै छ। समय बिस्तारै बगिरहेको थियो। पल सहरमा आफ्नो पढाइ र कामलाई सन्तुलन गर्न अभ्यस्त भइसकेको थियो। दिनको उज्यालो किताबका पानामा बित्थ्यो, रातको अन्धकार होटलको भाँडाकचौरा धुने काममा। तर प्रत्येक साँझ उसले डायरीमा एउटै कुरा लेख्थ्यो, म यो सङ्घर्ष केवल नम्रताको लागि होइन, हाम्रो भविष्यका लागि गर्दैछु। गाउँमा भने परिस्थिति थप जटिल हुँदै गइरहेको थियो। नम्रताका बुबा आमाले फेरि विवाहको कुरा सुरु गरे। यसपटक उनीहरूले अझ प्रष्टसँग भने, छोरी, हामी तिम्रो भलाइ चाहन्छौँ। पल राम्रो केटा हो, तर उसको आर्थिक अवस्था कमजोर छ। तिमी पढेकी छौ, सहरमा उज्यालो भविष्य बनाउन सक्छौ। पलसँग जीवन बिताउँदा तिमीले दुःख मात्र भोग्नु पर्नेछ। नम्रताको हृदय चिरियो, तर उनी दृढ भइन्। बुबा, आमा, म तपाईहरूको इज्जत गर्छु, तर मेरो खुसी पलसँग छ। धनले मात्र जीवन सुखी हुँदैन, प्रेम र भरोसाले पनि हुन्छ। तर परिवारलाई यो उत्तर सजिलो थिएन। उनीहरूले नम्रतालाई धम्की समेत दिए, यदि तिमी हाम्रो कुरा मान्दैनौ भने हामीलाई समाजले मुख देखाउन कठिन हुन्छ। नम्रता रातभर निदाउन सक्दिन्थिन्। छतमा बसेर ताराहरू गन्दै आँसु झार्थिन्। पल, के हाम्रो प्रेमलाई संसारले बुझ्ने छैन? यसैबीच पलको जीवनमा सानो उज्यालो आयो। उसको मेहनत र लगन देखेर एउटा संस्थाले उसलाई छात्रवृत्ति दियो। अब ऊ पढाइमा पूर्ण ध्यान दिन सक्थ्यो। उसले तुरुन्त यो समाचार नम्रतालाई लेख्यो। नम्रता, आज मेरो लागि ठूलो दिन छ। मलाई छात्रवृत्ति भेटियो। अब पढाइ सजिलै पूरा गर्न सक्छु। तर मेरो सबैभन्दा ठूलो खुसी तिमी हौ। म तिमीलाई गर्व गराउनेछु। पत्र पढ्दा नम्रताको आँखामा आँसु टल्कियो। पल, तिमी साँच्चै यो संसारको सबैभन्दा मूल्यवान उपहार हौ। तर गाउँमा हल्ला चल्न थाल्यो। नम्रता त पलसँगै भाग्छ रे। त्यो केटा त अझै केही बन्न सकेको छैन, छोरीलाई बर्बाद गर्छ। यी कुरा सुन्दा नम्रतालाई दुःख लाग्थ्यो, तर उनले आफूलाई सम्झाइन्, समाजको आवाज क्षणिक हो, तर हाम्रो प्रेम साँचो हो। एक दिन नम्रताको बुबाले अन्तिम निर्णय सुनाए। नम्रता, हामी तिम्रो लागि विवाह तय गर्न लागेका छौँ। यदि तिमी हामीलाई मान्छौ भने हामी खुसी हुन्छौँ, नभए तिमी हाम्रो घरकी छोरी रहने छैनौ। यो वाक्य नम्रताको हृदयमा वज्रझै पर्यो। उनले सोचिन्, एकातिर बुबा आमाको सम्मान, अर्कातिर पलप्रतिको साँचो प्रेम। म कसरी निर्णय लिउँ? त्यही रात उनले पललाई लामो पत्र लेखिन्। पल, मेरो परिवार ममाथि दबाब दिइरहेको छ, तर मेरो मन तिमीबाट कहिले टाढा हुन सक्दैन। म डराएकी छैन, तर पीडाले भरिएकी छु। तिमी मलाई बाचा गर, जुनसुकै परिस्थिति आए पनि हामी सँगै लड्नेछौँ। पत्र पढ्दा पलको हात काँप्यो। उसको मनमा एकैपटक डर, पीडा र आँसु मिसिए, तर उसले कलम उठाएर लेख्यो, नम्रता, तिमी मेरा लागि केवल प्रेम मात्र होइन, प्रेरणा पनि हौ। सङ्घर्षको बाटोमा तिमी मेरो बल हौ। परिवारले जे भनुन्, समाजले जे सोचुन्, हाम्रो विश्वासले नै भविष्य निर्माण गर्नेछ। कृपया धैर्य गर, म तिमीलाई सम्मानसहित माग्न आउनेछु। त्यो दिन ढिला भए पनि पक्कै आउनेछ। नम्रता दिनदिन पललाई भेट्ने तृष्णाले जल्थिन्। पत्रमा उनले लेखिन्, पल, तिमीलाई एकपटक अङ्गालो हालेर भन्न मन छ, सबै ठिक हुनेछ। के त्यो दिन छिटै आउँछ? पलले जवाफ दियो, नम्रता, त्यो दिन छिटै आउँछ, तर अहिले हामीलाई धैर्य र भरोसा चाहिन्छ। तिमी मेरो सपनाको कारण मात्र होइन, सपनाको आधार पनि हौ। यसैबीच पलले आफ्नो पढाइमा अझै राम्रो गर्न थालेको थियो। उसले लेख्ने निबन्धहरू अखबारमा छापिन थाले। उसको नाम बिस्तारै चिन्न थालियो। शिक्षकहरूले भने, पल, तिमी भविष्यमा ठूलो बन्न सक्छौ। पललाई लाग्यो, अब म नम्रतालाई मात्र होइन, उसको परिवारलाई पनि प्रमाणित गर्न सक्छु कि म असक्षम होइन। गाउँमा भने नम्रता अझै दबावमा थिइन्, तर उनले आफ्नो पढाइलाई जारी राखिन्। उनले नर्सिङ पढ्न प्रवेश तयारी सुरु गरिन्। मनमा एउटा कुरा थियो, यदि पल आफ्नो बाटोमा सफल हुन्छ भने म पनि सफल भएर उसलाई गर्व गराउन सक्छु। तर कहिलेकाहीँ दुवैको मनमा प्रश्न आउँथ्यो, के हाम्रो प्रेमले साँच्चै संसारलाई जित्न सक्छ? पलले उत्तर दिन्थ्यो, साँचो प्रेमले हार्दैन, यो मात्र समयको परीक्षा हो।
समय बिस्तारै अघि बढ्दै थियो। पलको जीवन सहरमा अझै व्यस्त हुँदै गइरहेको थियो। उसले पढाइमा मात्र होइन, सामाजिक काममा पनि भाग लिन थाल्यो। विद्यार्थी सङ्गठनहरूले आयोजना गर्ने बहस प्रतियोगिता, लेख प्रतियोगिता, जहाँ उसले भाग लियो, प्राय पहिलो भयो। मञ्चमा उभिँदा उसको आवाज आत्मविश्वासले भरिएको हुन्थ्यो। देशलाई बदल्न शिक्षा र विश्वास चाहिन्छ, ऊ भन्थ्यो। यसरी उसलाई चिन्न थाल्नेहरूको सङ्ख्या बढ्दै गयो। उता गाउँमा नम्रता पनि आफ्नो सपना पछ्याइरहेकी थिइन्। उनले नर्सिङ अध्ययनमा प्रवेश पाएपछि परिवारलाई गर्व लाग्यो। बुबा आमाले भने, ठिक छ, छोरी पढाइमा राम्रो गरिरहेकी छे, तर विवाहको कुरा पनि सोच्नुपर्छ। नम्रता मुस्कुराइन्, तर मनभित्र भने स्पष्ट थिइन्, म आफ्नो भविष्य पलसँगै बनाउनेछु, अहिले मात्र होइन, सदैव। उनी पढाइसँगै गाउँकै सानो स्वास्थ्य चौकीमा स्वयंसेवक भएर काम गर्न थालिन्। बिरामीहरूको सेवामा रमाउँदा उनले महसुस गर्थिन्, पलले भने जस्तै जीवन केवल आफ्नै लागि होइन, अरूलाई सेवा गर्दा अर्थपूर्ण हुन्छ। एक वर्षपछि पल फेरि दसैँमा गाउँ फर्कियो। यसपटक ऊ फरक देखिन्थ्यो। कपाल थोरै लामो, अनुहार अलिक परिपक्व, तर आँखा अझै नम्रताको प्रेमले चम्किरहेको। गाउँलेहरूले पनि उसलाई सम्मानका साथ हेरे। पल त सहरमा नाम कमाउन थालेको छ भन्ने कुरा गाउँभर फैलिएको थियो। नम्रतालाई भेट्दा पलले हल्का हाँस्दै भन्यो, हेर, अब त म तिमीलाई गर्व गराउन सक्ने बाटोमा छु। नम्रता हाँसिन्, तर आँखामा आँसु टल्कियो। पल, मलाई गर्व त पहिले नै थियो, तर अब अरूलाई पनि प्रमाणित हुन्छ। तर मलाई एकै डर छ, समाज र परिवार। पलले उसको हात मजबुतसँग समात्यो। समाजलाई हामीले जित्नुपर्छ, तर त्यसका लागि समय र धैर्य चाहिन्छ। तर कुरा त्यति सजिलो भएन। गाउँमा नम्रतालाई फेरि विवाह प्रस्ताव आयो। यसपटक भने परिवार झन गम्भीर भयो। छोरी, अब तिम्रो उमेर पनि बढ्दै गएको छ। पलले अझै पढाइ मात्र गरेको छ, सफलता पक्का छैन। हामी चाहन्छौँ तिमी सुरक्षित भविष्य रोज। नम्रताले शान्त स्वरमा भनिन्, बुबा आमा, पलको भविष्य मभन्दा स्पष्ट छ। उसले सङ्घर्ष गरेर देखाएको छ। म उसलाई नै रोज्छु। यो सुन्दा बुबाको अनुहार गम्भीर भयो। यदि तिमी हठ गरिरह्यौ भने हामीलाई समाजले धिक्कार्नेछ। नम्रता मौन भइन्, तर आँसु टप्काउँदै मनमा नै भनिन्, म समाजसँग लड्न सक्छु, तर पललाई छोड्न सक्दिनँ। सहर फर्किएपछि पलले अझै ठूलो उपलब्धि हासिल गर्यो। उसको लेखहरू राष्ट्रिय पत्रिकामा प्रकाशित हुन थाले। शिक्षा र युवाको भविष्यबारे बोल्दा धेरैले उसको विचारलाई समर्थन गर्न थाले। एउटा कार्यक्रममा उसले प्रमुख वक्ताको रूपमा बोलाइयो। मञ्चमा उभिँदा उसले भन्यो, सङ्घर्ष गर्नु भनेको मात्र आफ्नै लागि होइन, अरूलाई पनि आशा दिनु हो। आज म यहाँ छु भने यो मेरो परिवार र मेरो प्रेम नम्रताको कारण हो। त्यो वाक्य बोल्दा उसलाई नम्रताको मुस्कान सम्झियो। तर उपलब्धि भए पनि दूरीको पीडा कम भएको थिएन। पल र नम्रता दुवै दिनरात एकअर्कालाई सम्झन्थे। पत्र, फोन, कहिलेकाहीँ इन्टरनेट, यी माध्यमहरूले उनीहरूलाई जोड्थे। एकपटक फोनमा नम्रताले भनिन्, पल, मलाई कहिलेकाहीँ डर लाग्छ, यदि भविष्यले हामीलाई छुट्यायो भने? पल शान्त स्वरमा जवाफ दियो, नम्रता, भविष्यले होइन, हाम्रो निर्णयले मात्र छुट्याउन सक्छ र म तिमीलाई कहिल्यै छुट्याउँदिनँ। पलले आफ्नो पढाइको अन्तिम वर्ष सुरु गर्दा उसले निर्णय गर्यो, अब म नम्रतालाई मात्र बाचा गर्ने होइन, उसको परिवारलाई पनि प्रमाणित गर्नेछु। उसले गाउँ फर्केर विद्यालयमा निशुल्क कक्षा लिन थाल्यो। गाउँका विद्यार्थीहरू उसलाई आदर्श मान्थे। बुबा आमाले पनि गर्व गर्न थाले। तर नम्रताको परिवार अझै ढुक्क थिएन। नम्रता नर्सिङ अध्ययनमा व्यस्त थिइन्। रातभरि पढाइ, बिहान चौकीमा काम। थकाइ भए पनि उनको अनुहारमा चमक थियो। म पललाई गर्व गराउन सक्छु, तर समाजको कुरा अझै नसकेको थियो। गाउँमा महिलाहरू भन्थे, नम्रता त पललाई पर्खेर आफ्नो जीवन बर्बाद गर्दैछ। यी कुरा सुन्दा उनको मन दुख्थ्यो, तर उनले आँसु पुछेर मनमा नै भनिन्, म बर्बाद होइन, आशामा बाँचिँदैछु। एक दिन पल र नम्रता भेटिए। नदी किनारमा बस्दा पलले भन्यो, नम्रता, अब समय आएको छ। हामीलाई संसारसँग लड्न डराउनु हुँदैन। म पढाइ सकेर तिमीलाई सम्मानका साथ माग्न आउँछु। नम्रताले उसको हात समातेर भनिन्, पल, म हरेक परिस्थिति सहन्छु। मलाई थाहा छ हाम्रो प्रेम कमजोर होइन। नम्रता र पल बीचको सम्बन्ध अझ गहिरिँदै गइरहेको थियो। दुवैजना जीवनमा सङ्घर्ष गर्दै थिए, तर साथमा भएको मायाले उनीहरूलाई मजबुत बनाइरहेको थियो। एक दिन पलले नम्रतालाई फोन गरेर भन्यो, नम्रता, मसँग एउटा नयाँ योजना छ। म आफ्नो सिपलाई प्रयोग गरेर सानो व्यवसाय सुरु गर्ने सोच्दैछु। सुरुमा त कठिन होला, तर यदि तिमी सँगै छौ भने मसँग हिम्मत छ। नम्रता मुस्कुराउँदै उत्तर दिन्छिन्, पल, सङ्घर्ष नै जिन्दगी हो। यदि तिमी अगाडि बढ्छौ भने म तिम्रो साथमा हुन्छु। हामीसँग प्रेम छ, त्यही प्रेमले हामीलाई बाटो देखाउँछ। तर चुनौती यत्तिमै सीमित थिएन। नम्रताको घरमा विवाहको कुरा आउन थाल्यो। आमा बाबुले आफ्नो जमानाको सोच अनुसार धनी घरानाको केटा खोज्दै थिए। नम्रता दुविधामा परिन्। एकातिर परिवारको अपेक्षा, अर्कोतिर पलप्रति उनको गहिरो प्रेम। नम्रता रातभर सोचेर पललाई भेट्न गइन्। आँखा रसाएका थिए। पल, म तिमीलाई धोका दिन चाहन्न, तर समाजले, परिवारले बुझ्ने छैन। म के गरौँ? पल शान्त स्वरमा भन्छ, नम्रता, म तिमीलाई गुमाउन चाहन्न, तर यदि तिमीलाई परिवारलाई खुसी बनाउनै छ भने म तिम्रो निर्णयलाई सम्मान गर्छु। माया त्याग पनि हो। नम्रता पलको आँखामा आँसु देख्छिन् र बलियो भएर भन्छिन्, पल, म तिमीलाई छाड्न सक्दिनँ। म सङ्घर्ष गर्नेछु। प्रेमले मलाई बल दिन्छ। यस क्षणले उनीहरूको सम्बन्धलाई अझ मजबुत बनायो। पलले आफ्नो व्यवसाय सुरु गर्न कदम चाल्यो। नम्रता पनि पढाइमा ध्यान दिइन्। उनीहरू दुवै जीवनलाई नयाँ दृष्टिले हेर्न थाले। पललाई महसुस भयो कि प्रेम मात्र रोमान्स होइन, जिम्मेवारी पनि हो। नम्रतालाई लाग्यो कि साँचो माया हो भने संसारसँग पनि लड्न सकिन्छ। समाजले दिएको चुनौती अझै बाँकी थियो, तर दुवैलाई थाहा थियो, साथ छ भने सबै सम्भव छ।
पलले आफ्नो व्यवसाय सुरु गर्ने निर्णय लियो। सुरुमा पुँजी कम थियो, तर उसको आँट ठूलो थियो। उसले सानो सानो कामबाट सुरु गर्यो। अनलाइनमा डिजाइन गर्ने, केही सामग्री बेच्ने अनि पढाइसँगै काम गर्ने। नम्रता हरेक दिन उसलाई प्रेरित गर्थिन्। पल, तिमीले जित्नेछौ, तिमीमा क्षमता छ, म तिमीमा विश्वास गर्छु भनेर मुस्कुराउँथिन्। त्यो मुस्कान पलको लागि हरेक दिनको ऊर्जा बन्थ्यो। सुरुवाती दिन सजिला थिएनन्। कहिले ग्राहक हराउँथे, कहिले घाटा हुन्थ्यो, तर पलले हार मान्न सकेनन्। एक दिन ठूलो अफर पायो। कम्पनीले उसको काम मन पराएर दीर्घकालीन प्रोजेक्ट दियो। पलको मेहनत फल दिन थाल्यो। उसले नम्रतालाई फोन गर्यो, नम्रता, हाम्रो सपना पूरा हुँदैछ। म सफल भइन्छ भन्ने कुरा साँच्चै हुन लाग्यो। नम्रता खुसीले आँसु झार्दै भन्छिन्, मलाई थाहा थियो पल, तिमीले कहिल्यै हार मान्दैनौ। यसैबीच नम्रताको परिवार अझै जिद्दी थियो। उनीहरू धनी घरानाको ज्वाइँ चाहन्थे। तर नम्रताले साहस जुटाएर आमाबुबासँग खुलस्त कुरा गरिन्। म पलसँग माया गर्छु। ऊ धनी छैन होला, तर इमान्दार छ, मेहनती छ। म उसको साथमै खुसी हुनेछु। आमाबुबा अचम्म परे। सुरुमा मान्न गाह्रो भयो, तर समयसँगै पलको मेहनत, नम्रताको दृढता अनि उनीहरूको प्रेम देखेर परिवार पनि बिस्तारै पग्लिन थाल्यो। पल र नम्रताको प्रेमले देखायो, धनले मात्र खुसी मिल्दैन, साँचो माया र मेहनतले जिन्दगी बदल्न सक्छ। कठिनाई आउँछ, तर साथमा भरोसा छ भने सबै सजिलो हुन्छ। एक साँझ पलले नम्रतालाई आफ्नो सानो अफिसमा बोलायो। बत्तीहरू हल्का हल्का झिलिमिली गर्दै थिए। टेबलमा सानो केक राखिएको थियो। आज तिमीलाई धन्यवाद भन्न चाहन्छु नम्रता। मेरो सङ्घर्षको हरेक क्षणमा तिमी मेरो साथमा थियौ। यदि तिमी नभएको भए म यहाँसम्म आइपुग्दिनथे। नम्रता भावुक हुँदै जवाफ दिइन्, पल, यो मेरो मात्र सपना होइन, हाम्रो सपना हो। म तिमीलाई मायाले मात्र होइन, तिमीको हिम्मतका कारण पनि माया गर्छु। उनीहरूले हात समातेर प्रतिज्ञा गरे, अब चाहे जुनसुकै चुनौती आए, हामी सँगै लड्नेछौँ।
नम्रताको परिवार अझै केही सन्देहमा थियो। उनीहरू भन्थे, प्रेम त ठिक छ,
तर भविष्य सुरक्षित हुन्छ कि हुँदैन। पलले नम्रताको घरमा पुगेर ढुक्कसँग भने, म तपाईँको छोरीलाई मात्र माया गर्दिनँ, उसको भविष्य सुरक्षित बनाउन पनि म सङ्घर्ष गर्छु। मसँग ठूलो सम्पत्ति छैन, तर ठूलो सपना छ। तपाईँहरूले विश्वास गर्नुभयो भने म तपाईँहरूको छोरीलाई कहिल्यै दुखी पार्दिनँ। पलको आँखा र बोलीमा रहेको सत्यताले परिवार प्रभावित भयो। आमा बुवा एकअर्कालाई हेरे र अन्तत भने, हामीलाई धनी ज्वाइँ होइन, असल मान्छे चाहिएको रहेछ। यदि नम्रता तिमीलाई रोज्छे भने हामी पनि उसको निर्णयलाई सम्मान गर्छौँ। नम्रता र पल दुवै अचम्मले खुसी भए। अब उनीहरूको प्रेम मात्र उनीहरूबीच सीमित रहेन, परिवारले पनि स्वीकार गर्यो। त्यो दिन नम्रतालाई लाग्यो, साँचो प्रेम। पल र नम्रताको कथा बिस्तारै वरिपरिको परिवारले स्वीकारेपछि पल र नम्रताको जीवन नयाँ मोडतिर अघि बढ्यो। उनीहरूको विवाहको तयारी सुरु भयो। गाउँमा रमाइलो माहौल थियो। घर घरमा बत्ती, ढोल नगारा, नाचगान। पल मुस्कुराउँदै नम्रतालाई भन्थ्यो, कहिलेकाहीँ मलाई लाग्छ यो सपना हो कि वास्तविकता। हामीले यति सङ्घर्ष गर्यौँ, अब त जिन्दगीले हामीलाई खुसी उपहार दिइरहेको छ। नम्रता उत्तर दिन्थिन्, यो त हाम्रो प्रेम र विश्वासको जित हो पल। अब हामीसँग नयाँ यात्रा सुरु गर्ने अवसर छ। विवाहको दिन टोलभरि खुसी छाएको थियो। साथीहरू रमाइरहेका थिए। आमाबुवा आँसु पुछ्दै गर्वले मुस्कुराइरहेका थिए। जब पलले मङ्गलसूत्र नम्रताको गलामा हाल्यो, दुवैको आँखा रसाए। त्यो क्षणमा लाग्यो, सङ्घर्षले पाएको जितभन्दा ठूलो खुसी अरू केही हुँदैन। विवाहपछि उनीहरूले एउटै सपना बाँडे। पलले आफ्नो व्यवसायलाई अझै बढाउने योजना बनायो। नम्रताले पढाइ सक्ने र सामाजिक काम गर्ने चाहना राखिन्। उनीहरूले भविष्यमा असहाय र सङ्घर्षरत युवाहरूलाई सहयोग गर्ने प्रण गरे। नम्रता भन्थिन्, हाम्रो प्रेम मात्र हाम्रो लागि होइन, अरूलाई पनि प्रेरणा दिनुपर्छ। पल मुस्कुराउँदै जोड दिन्थे, ठिकै भन्यौ, जबसम्म हामीसँग माया र विश्वास छ, हामी अरूलाई पनि बल दिन सक्छौँ। उनीहरूको कथा यहीँ टुङ्गिन्छ, तर सन्देश भने अनन्त हुन्छ। प्रेमले सङ्घर्षलाई सहज बनाउन सक्छ, विश्वासले असम्भवलाई सम्भव बनाउन सक्छ र दुई आत्माले सँगै यात्रा गरे भने संसारले पनि अन्तत उनीहरूलाई सम्मान गर्छ। सूर्य अस्ताउँदै थियो। पल र नम्रता हातमा हात समाएर आकाशतिर हेरे। अब हाम्रो जिन्दगीको यात्रा मात्र होइन, हाम्रो सपना पनि साझा भयो, उनीहरूले मुस्कुराउँदै भने।
यदि यो भिडियोले तपाईलाई केही सिकाउन मद्दत गर्यो वा मन छोयो भने कृपया भिडियोलाई लाइक गर्नुहोस्। हाम्रो प्रयासलाई प्रोत्साहन दिनको लागि एउटा छोटो कमेन्ट गर्नुहोस् र आफ्ना साथीभाइ तथा दिदीबहिनीसँग सेयर गर्नुहोस्। यस्तै उपयोगी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोहरूको सूचना पाउन बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद। Love you all.